Okay, Magar Unity present first Magar Unity Cup 2083 9 side खुल्ला फुटबल प्रतियोगिताको दोस्रो दिनको तेस्रो म्याच चलिरहेको छ। दुई टिम नै दाङको भन्ने कुरा आएको छ। केही दुई टिमको नाम, टिम नेम पनि हामीले प्राप्त गर्नेछौँ। धेरै उत्कृष्ट खेलाडीहरू दुवै टिममा रहेको जानकारी पनि आएको छ। के टफ म्याच हुने कुरा पनि हामीले प्राप्त गरेका थियौँ। सोचेअनुसारको पक्कै पनि खेल पनि हुनेछ भन्ने आशा गरौँ। हिमाली क्षेत्र, विशेष गरेर लुम्बिनी प्रदेशको एकमात्र हिमाली प्रदेशमा यो म्याच चलिरहेको छ। तकसेराको यो सुन्दर इन्भाइरोमेन्टमा फुटबल चलिरहेको अवस्था।
मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो।
अब म्याच स्टार्ट हुँदैछ। केही यो खेल भने केही कम्पिटेटिभ हुने जानकारी आएको छ। टफ म्याचको एक्सपेक्टेसन। यो प्रतियोगितामा यो चौथो म्याच चलिरहेको छ र चारवटा म्याच नै केही हामीले सोचेभन्दा फरक किसिमको भइरहेको छ र यो लास्ट म्याच चाहिँ अभियसली कमब्याक थियो र कमब्याक पछिको के टफ म्याच। यो विसल सँगसँगै आजको दिनको तेस्रो खेल पनि सुचारू भइसकेको छ। लुम्बिनी प्रदेशको हिमाली क्षेत्रको यो सुन्दर स्थान तकसेरा इस्टर्न रुकुमबाट हामी भिडियो कैद गरिरहेका छौँ। यङ बोइज भर्सेस एफसी गुस्पाङको बिचमा यो म्याच चलिरहेको छ। दुवै टिम जानकारी पाए अनुसार रोल्पाबाट बिलोङ्स गर्ने टिम रहेको छ। यङ बोइजको तर्फबाट खेलिरहेको छ पृथ्वी, विवश, म्याक्सिमम या म्याक्सी, ओके म्याक्सिम, ओके उहाँको नाम Maxim, Hunter, Reason, Suraj, Bharat, Keshav goalkeeper, धने के हो? सबिन हो कि Sobin? Okay, Young Boys free kick कोसिस प्रहार हुन सकेन। गुस्पाङको तर्फबाट भने भीमपुन क्याप्टेनको साथमा सुमित पुन पनि खेलिरहनु भएको छ। सुभाष चौधरी, सरिन केसी गोलकिपर, रियोन बुद्ध, अमृत घरती, बादल योगी, रबिन बुढा, ईश्वर रसाइली, प्रमोद बुद्ध र निशान घरतीले यो म्याच खेलिरहेको अवस्था छ र म्याचको सुरुवातमा नै त्यहाँ केही समस्या सिर्जना भएको छ प्लेयर, बट यो निशान घरती थियो उनी। मतलब अरू जर्सी नम्बर 77 लगाएर ईश्वर रसाइलीले म्याचमा खेलिरहेका छन्। फ्रन्ट लाइनबाट भने रिवान बुढा। हामी सुन्दर पहाडहरू देख्न सक्छौँ र नजिकै हिमाल पनि रहेको जानकारी पनि आएका छन्। एकदमै नाङ्गो डाँडा तर हरियाली, एकपट्टि नाङ्गो डाँडा देखिन्छ र एकपट्टि केही मात्रामा रुखहरू भएको यो पन्चिङ सेप थियो। गोलकिपर, यङ स्टारका goalkeeper Keshav. Set piece, corner, Nishan, the back heel attempt गर्न खोजेका थिए, त्यो कन्ट्याक्ट रहन सकेन। अब भने बल पुनः प्राप्त गरेको छ यङ बोइज। स्लो खेलिरहेको छ, क्विक पास रिलिज गरिदिएका छन् हन्टरको लागि। हन्टर राइट फ्ल्याङ्कबाट उसलाई इन्टरसेप्ट गर्नको लागि सुभाष पनि थिए। विवास, सुरज छेत्री पनि किपरको त्यो बल स्किल देख्न पायौँ। केशव फुटवर्क पनि उसको देख्न पायौँ र प्लेयर फेरि पनि डाउन। त्यो प्लेयर कन्ट्याक्ट त त्यो उडिसकेको अवस्था। सुमित, सुभाष, त्यस पश्चात पुनः प्रमोद, बादल। नाइन स्टारको लागि पनि यो मैदान भने केही ट्राफिक देखिएको छ। अझ पनि यस मैदानमा 8 साइड खेलाउनको लागि योग्य ग्राउन्ड जस्तो देखिन्छ, तर पनि यहाँ 9 साइड खेलाइरहनु भएको छ। हन्टर आज कतिको हन्ट गर्नेछन् यङ बोइजको हन्टरले कुस्पाङको पोस्टमा घुसेर मैदानमा पोस्ट गर्न खोज्नेछन् कि छैनन्। ओहो, त्यहाँ त फल गर्न पुगे, डिफेन्डरलाई फल गर्न पुगे। डिफेन्डर जर्सी नम्बर 6 लगाएका धने। यो अवसर बन्न सक्थ्यो। ओ what a defence challenge, यो इन्टरसेप्सन धनेले सही टाइममा डिफेन्ड गर्दै अब भने यङ बोइजको खुट्टामा नै बल रहेको छ। हन्टर, त्यसपछि विपसको बल बलले सुभाषबाट हेड क्लियर, प्रमोद थ्रु एटेम्प गर्न खोजेका थिए। सुभाष चेन्ज गरिरहेका छन् म्याक्सिम। हामी अहिले पुथा उत्तर गङ्गा गाउँपालिकाबाट प्रत्यक्ष प्रसारण त गर्न सकेनौँ, तर रेकर्डबाट नै यो खेल देखाइरहेका छन्। पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 10 को पूर्वी रुकुममा छौँ। पछिल्लो समय यस क्षेत्र पनि पर्यटकहरूको गन्तव्य बनिरहेको छ। डोमेस्टिक टुरिज्मको फ्लो भइरहेको छ। टुरिस्टहरू यस ठाउँमा घुम्न आउने क्रम बढिरहेको अवस्था छ। यो घरको मगरको बस्ती, त्यसमाथि पनि सुन्दर यो मौलिकता झल्किने किसिमको घर हामीले यस मैदानमा देख्न पायौँ। भीमको पहिलो टच केही ह्याभी रहन पुग्यो, डिफ्लेक्ट भएको कारण पनि स्पिनबाट गएको त्यो बल। जति जति पश्चिमतिर आउँछौँ हिमाली क्षेत्रमा, त्यहाँ हामीले अग्ला अग्ला पहाडसँगै हिमालको दृश्यहरू पनि देख्न पाउँछौँ। यस स्थानमा चाहिँ पहाडले मात्रै चारैतर्फ घेरिएको छ। फुटबल र स्पोर्ट्सले पनि पर्यटक भित्राउँछ भन्ने एक्जाम्पल सेटअप गर्नको लागि र विशेष गरेर यस स्थानबाट पनि हिमाली क्षेत्रमा पनि फुटबल खेल्ने खेलाडीहरू उत्पादन हुन्छ, फुटबल खेलिन्छ र फुटबलको सम्भावना छ भन्ने कुरा पनि सेटअप गर्नको लागि यसपालि भीमबाट बल रिलिज त थियो, गोलकिपर पनि अलर्ट थिए केशव। हालसम्म दुवै टिम 0-0 नै खेलिरहेको छ। यहाँ पनि घुस्पाङका रेवान फ्री किक एटेम्प गर्नेछन् उनी। न यसपालि थिए सुभाष चौधरीले कोसिस गरेका थिए। सायद कर्नर भएको छ त्यो अपोनेन्टको बडीमा पक्कै पनि टच भएको कारण नै। स्योर थियो उनी। र यो वान बुढाले बल भने ग्यादर गर्न सकेनन् र यस क्षेत्रमा अहिले फुल पनि फुलिरहेको हामी देख्न सक्छौँ। धेरै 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 रोजहरूको स्थल।
मध्यभागमा पृथ्वी, ब्याक टु सुरज, विवशलाई खेलाइदिएका छन्। राइट फ्ल्याङ्कमा एगेन सुरज, गोलकिपर केशवलाई खेलाइदिएका छन्। फेरि पनि उनी कन्फिडेन्स छन्, त्यो कारण पनि उनी अपोनेन्टको अट्याकरको नजिक नजिक हुँदा पनि उनी बल क्लियर गरिरहेका दुई पटक भइसकेको छ उनले त्यस्तो किसिमको। निशान सुभाष, भीम क्याप्टेन, केशव र एगेन रेवान। त्यो अवसरहरू पाइरहेको छ रेवान बुढा, सकिरहेको छैनन्, टार्गेटलाई मिस गरिरहेको अवस्था। भरत, सुरज अनसाइडमा किपर अगाडि आएका थिए र भीम भने के क्रसमा थिए। इन्द्रदेवलाई मुतायो पानी परायो। भरत हन्टर भरत, ओ च्यालेन्जको लागि गएका थिए, मिस त विवश। पृथ्वी शीतल टच वान्स अगेन।
मान्छेहरू दिएछु एकछिनमा एक मिनटमा खान्छ।
जित्यो।
अनि खान्छन् भनेको यिनीहरूको पैसा।
कति रुपियाँ हाल्यो?
यिनीहरूले हान्छ, यस्तो राम्रो खेल्छ।
ओके, दोस्रो हाफ पनि सुचारू भइसकेको छ। मगर युनिटी क्लबले आयोजना गरिरहेको प्रथम मगर युनिटी कप 9 साइड खुल्ला फुटबल प्रतियोगिता। यो लुम्बिनी प्रदेशको एक मात्र हिमाली क्षेत्र पूर्वी रुकुमको टक्सेरा गाउँमा यो फुटबल म्याच चलिरहेको छ। दोस्रो दिन यो तेस्रो म्याच चलिरहेको छ र एफसी यङ स्टार र
रुकुमको चिसो पानीले भीमले बल खोसेका छन्, पाएका।
गुस्पाङको बिचमा यो म्याच चलिरहेको अवस्था छ। यो प्रतियोगिताको चौथो खेल, सायद यो प्रतियोगिताको नै बेस्ट म्याच चलिरहेको छ। प्रपर फुटबल सोकेस भइरहेको अवस्था।
पृथ्वी राम्रो खेल्यो यार बाहिर।
लामो थ्रोइन, सुरजबाट क्लियरेन्स,
अलिअलि दिन्छ अझ दिन्छ पासिङ, त्यो काट्ने बेला काटेपछि हन्टर भाइले त्यस्तै गर्छ।
भरत,
अनि
सुभाष, ईश्वर रसाइली, सुरेन भने गोलकिपर पोजिसनबाट खेलिरहेका छन्।
खेलिदिन्न आजभोलि।
जर्सी नम्बर 23 लगाएका फुटबलर, उसको नाम भने पानीले गर्दा चाहिँ पग्लिसकेको अवस्था छ। र हिमाली क्षेत्रमा फुटबल खेल्नको लागि धेरैभन्दा धेरै टाढा स्थानबाट फुटबल खेलाडीहरू आउनुभएको छ। अधिकांश लुम्बिनी प्रदेशकै खेलाडीहरू त आउनुभएको छ, तर पनि यस स्थानमा आउनलाई धेरै रोडवेको कठिनाइ पार गर्दै प्लेयरहरू यस स्थानमा आउनुभएको छ फुटबल खेल्न। लगभग 20 टिमले यस प्रतियोगितामा पुरुषतर्फ पार्टिसिपेट गरेको छ भने महिलातर्फ अझ पनि कन्फर्म या 4 टिमले सहभागिता जनाएको छ। सोझो क्वार्टर उहाँहरूको पनि नकआउटबाट जानेछ यो म्याच। ओह सुभाष, गोलकिपर सुरेन,
आऊ यो भाइ आउँछु कि आऊ त्यहाँ छौ, आऊ यता बस, बस मेरो पनि बस्छु।
रिवान फ्री किक एटेम्प्ट थियो, डिफेन्डरबाट क्लियर भएको छ।
घाउ भइहाल्छ। ओए हान्यो
ओह लक गोज टु सुरज हेरेको हेरे र विशेष गरेर पोस्टमा राखेर फर्केको छ।
लक त लक हाम्रो पनि पोलमा ठ्याक्कै आएको थियो नि, तिमी देखेको थियो होइन?
यङ स्टारको थियो लक यसपालि।
10 सेकेन्डमा हान्यो
अझ पनि अन साइडमा भीम छन्।
हान्यो।
भीमको सर्टलाई सुरजले विफल बनाइदिएका छन्। इन्टरसेप्सन पालि पृथ्वी चेन्ज गरिरहेका थिए सुरेन, केशव।
4-1 4-2 4-1।
दुवै टिममा टप टायर लिगबाट खेल्ने फुटबल खेलाडीहरू पनि रहेको छ। सुरज विशेष गरेर धने यस खेलमा चम्किरहेको अवस्था छ।
ओए ओए पृथ्वी, ओए पृथ्वी, पृथ्वी, ओए काटेर हान्नु न, सक्दैनौ।
ओए ट्याटु दामी छ ओए। ओए ओए हो दाइ, ट्रेनिङ सेन्टर के भयो तपाईँको?
ल पृथ्वी, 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 पृथ्वी।
ए यो चाहिँ इन्टरसेप्सन बाबालाई यो अवसर बन्न सक्छ। जसमा 10 लगाएका हन्टरको पासमा एटेम्प गर्न खोजेका थिए भरतले।
दाइ रिप्ले भन्छ त, रिप्ले माग्छ त।
हो र
रिप्ले हेर्नु दाइ, रिप्ले।
फ्री किक वान सेकेन्ड सुभाषले नै ट्राई गर्दैछन्। टेक्निकल पास दिएका छन् भीमको लागि र हन्टरले क्लियर। गोल, भीमले गोल गर्न सफल। यो खेलमा घुसपाङले अग्रता लिइसकेको छ। अभियसली अपोनेन्टको पोस्टमा नै घुसेर प्रहार गर्न सफल मिस्टर भीम। खेलमा पछाडि परिसकेको छ। यङ स्टारको डिफेन्डरहरूले बल खेल पस्किँदा पस्किँदा अब त स्ट्राइकर निक्लिसकेको थियो सुरज। ईशान फेरि पनि अवसर बन्न सक्छ कुसबाङलाई। च्यालेन्ज राम्रो बल भरतको।
हन्टर।
बस्नु न, बस्नु बस्नु।
छ्या, कस्तो लिएको टच क्या। पहिलो म्याच हो उहाँहरूको। पहिला पहिला ए अनसाइड। ओ, फर्स्ट टच मार्ने कोसिस।
अब नि गोल हान्ने भोलि क्या हो? अरे निकोले पर निकोल
निशान घरतीको गोल, दोस्रो गोल।
निकोल हान्ने बराबर
2-0ले यो खेलमा अग्रता।
क्या हो? गोडो पिलिक्यो कर्नर हो त।
यहाँ घोडा किन्न पर्यो भने कति पर्छ दाइ?
ए दाइ छोरा छैन, खुट्टा लाग्यो के?
पुगेछ बडा खतरा त। बल्ल ढिलो गरेको।
त्यस्तै।
अहिले त गन्ध पाएको अर्कोले त गाह्रो तान्ने 500 600।
अर्जुन सर, के अरे यो लुम्बिनी एकाडेमीलाई चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ कोठा बनाइसक्दै रहेछ होइन। तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने कपडाको व्यवस्था गर्नुहोस् है आयोजकले। हजुर, हाकिम साहबले चाहिँ कुरा भइसकेको छ। कोठा गाउँपालिकाले बनाइसकेको छ, हाकिम साहबले फोन गर्नुभएको छ भर्खरै, त्यो ऊ चाहिँ व्यवस्था गर्नुहोस् है। कपडा ल त्यो व्यवस्था।
खेलको अन्तिम समयतर्फ आइसकेको छ। यो म्याचको 3 मिनटको एडिसनल पनि थप थियो। दिनको दोस्रो होइन तेस्रो म्याचको हामी अब लगभग लगभग अन्त्यतिर 2 गोलले अग्रता लिइरहेको छ एफसी गोस्पाङले।
पछाडि छ यङ बोइज, दुवै टिम रोल्पाको। अब भने म्याच समाप्त हुँदैछ र दोस्रो चरणमा पक्कै जानेछ एफसी घुसपाङ। धेरै बधाई छ उहाँहरूलाई। र एफसी र यङ स्टार पनि यो प्रतियोगितामा पार्टिसिपेट गरेर पक्कै पनि आयोजक मगर युनिटीलाई सपोर्ट गर्नुभएको छ। नेक्स्ट टाइम राम्रो खेल खेल्नुहोला।